तर हामीले अब वैज्ञानिक आधार हेर्दाखेरि चाहिँ अब यो मन र मस्तिष्क भनेको दुईटा पक्ष होइन। मस्तिष्क चाहिँ एउटा त्यसको अङ्ग भयो भने मन अथवा चाहिँ हामीले विचार भावना जो हुन्छ त्यसको चाहिँ त्यो एउटा फङ्सनल पार्ट भयो, हामीले हार्डवेयर र सफ्टवेयर भने जस्तै हो त्यो।
ए
अब तथ्याङ्किक कुरा गर्दाखेरि अहिले अब पछिल्लो अध्ययनहरूले के पनि देखाएको छन्, हरेक चारजनामा अथवा एउटा परिवार भनौँ, चारजनाको परिवारमा एकजनालाई चाहिँ कुनै न कुनै किसिमको मानसिक समस्या चाहिँ भएको छ अथवा चाहिँ होइन हुन्छ भन्ने चाहिँ होइन त्यो अध्ययनहरूले देखाएको छ।
छ, हुन्छ।
सामान्यतया जीवनयापनमा अथवा चाहिँ नर्मल लाइफमा पनि हामीले त्यो चिजहरू यताकता होइन त्यो महसुस गर्ने अथवा चाहिँ त्यो चिजहरू चाहिँ थाहा पाउने अवस्था भइरहेकै हुन्छन्। अलिकति सिजोफ्रेनिया जस्ता बिमारीहरू अथवा बाइपोलर डिसअर्डर भन्छौँ, यस्तो बिमारीहरूमा चाहिँ जीवनभर औषधि खानुपर्ने हुन्छ। रोगकै कारणले शारीरिक कुनै जटिलता आएर मृत्यु हुने भन्दा पनि मनोरोगको अवस्थामा चाहिँ आत्महत्याको जुन सम्भावना चाहिँ होइन उच्च भएको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यसको कारणले मृत्यु हुने सम्भावना चाहिँ जहिले पनि बढी हुन्छ। भनेको उहाँहरूले चाहिँ अब त्यसरी मृत्युको बाटो रोज्ने अथवा चाहिँ आत्महत्याको बाटो रोज्ने को अवस्थाको कुरा गर्दै गर्दाखेरि चाहिँ एक त रोग हेरेर हुन्छ होइन, रोगको प्रकार हेरेर हुन्छ, रोगको गम्भीरता हेरेर हुन्छ। पोजिटिभ एटिट्युड अथवा पोजिटिभ साइकोलोजी कसरी चाहिँ विकास गर्दै जाने ताकि हामीलाई बरु चाहिँ व्यावहारिक कुरामा कतिपय ठाउँमा कम चाहिँ सफलता हासिल होस्, तर हाम्रो मानसिक स्वास्थ्यको हिसाबले चाहिँ हामी बढी सन्तुष्ट अथवा बढी खुसी रहने अवस्था चाहिँ।
डाक्टर साहब, के छ त यो मानसिक स्वास्थ्य समस्या भनेको के हो, कस्तो छ नेपालमा, कस्तो पाउनु भएको छ?
अब हामीले जसरी चाहिँ स्वास्थ्यलाई चाहिँ वर्गीकरण गर्दाखेरि विशेष गरी शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य गरी होइन दुई विशेष वर्गमा वर्गीकरण गर्न सक्छौँ ब्रोडली होइन। जस्तै शारीरिक चाहिँ समस्यामा शारीरिक रोगहरूमा चाहिँ हामीले शरीरका अङ्गहरूसँग सम्बन्धित अथवा त्यसका चाहिँ प्रक्रियाहरूसँग सम्बन्धित बिमारीहरू रोगहरू होइन चाहिँ हामीले बुझ्छौँ भने मानसिक स्वास्थ्य भनेको चाहिँ जसरी चाहिँ जुन मानसिक क्षमता छ अथवा बौद्धिक क्षमता छ कुनै पनि एउटा व्यक्तिले, उसले त्यो बौद्धिक क्षमता प्रयोग गरेर आफ्नो चाहिँ जीवन यापनका क्रममा होइन चाहिँ उसले पढाइ गर्नेदेखि लिएर काम कुरा गर्नेदेखि लिएर उसको सामाजिक जीवन, पारिवारिक जीवन र व्यक्तिगत अन्तर्सम्बन्धका कुराहरूलाई चाहिँ उसले प्रभावकारी ढङ्गमा चाहिँ आफ्नो भूमिका निर्वाह गर्ने र चाहिँ समाजलाई पनि एउटा चाहिँ योगदान दिन सक्ने क्षमता र भनेर हामीले मानसिक स्वास्थ्यको चाहिँ साधारण अवस्थालाई बुझ्छौँ भने यो मानसिक स्वास्थ्यमा चाहिँ समस्या आइसकेपछि यी विभिन्न चाहिँ आयामहरूलाई जिन्दगीको विभिन्न यो पक्षहरूमा चाहिँ असर पर्न गई, आफ्नो चाहिँ क्रियाकलापमा चाहिँ कमी आउन गयो अथवा ह्रास पुग्न जाँदाखेरि चाहिँ त्यसलाई चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी समस्या भनेर हामी सामान्य भाषामा बुझ्न सक्छौँ।
यो कुनै पनि व्यक्तिले मलाई मानसिक स्वास्थ्य समस्या भयो भनेर चाहिँ कसरी थाहा पाउने त?
बिल्कुलै राम्रो प्रश्न गर्नुभयो, किनकि शारीरिक समस्यामा शारीरिक बिमारीमा चाहिँ त्यसको लक्षणहरू पहिचान गर्न अलिकति सजिलो छ अथवा चाहिँ कुन ठाउँमा भनेर चाहिँ लोकेट गर्न सजिलो छ, अथवा मलाई छाती दुख्यो पेट दुख्यो भनेर भन्दै गर्दाखेरि चाहिँ ओके बिमारी हुनसक्छ है, केही यो सम्बन्धी भन्न सक्छ।
हो,
कहिलेकाहीँ चाहिँ मानसिक समस्यामा अथवा मानसिक रोगहरूमा चाहिँ लक्षणको बारेमा चाहिँ अवगतै नहुने अथवा पहिचानै गर्न सक्ने आफूले पनि र आफ्नो वरिपरिको चाहिँ व्यक्तिहरूले पनि, त्यो हुँदाखेरि चाहिँ कहिलेकाहीँ पहिचान गर्न समस्या हुनसक्छ। तर त्यसो भन्दै गर्दाखेरि यसका लक्षणहरूलाई चाहिँ बुझ्नै नसकिने अथवा चाहिँ त्यो चिजको बारेमा चाहिँ थाहै नहुने भन्ने अवस्था हुँदैन। सामान्यतया मानिसले चाहिँ आफ्नो दिन दैनिकीमा अथवा जीवनयापनमा चाहिँ त्यस्तो बदलावहरू अथवा त्यस्तो चेन्जेसहरू भएको छ पछिल्लो केही समयदेखि, त्यो बदलावहरूलाई चेन्जेसहरूलाई चाहिँ ध्यान दिन सक्यो भने कतै चाहिँ मेरो मानसिक स्वास्थ्य त प्रभावित भएको छैन अथवा मेरो मानसिक स्वास्थ्यमा चाहिँ केही प्रतिकूलता आएको त छ कि छैन भनेर चाहिँ एउटा अन्दाज चाहिँ लगाउन सकिन्छ।
जस्तै म हुँ होइन, म एउटा व्यक्ति हो, मैले चाहिँ बिहान उठ्छु, आफ्नो काम गर्छु, त्यसपछि खाना खान्छु, फेरि अफिस जान्छु, त्यसपछि आफ्नो काम गर्ने होला, यो चाहिँ दैनिकी हुन्छ होइन।
हजुर
अब मलाई चाहिँ मानसिक स्वास्थ्य समस्या आउनमा मैले गरिरहेको दैनिकीमा चाहिँ कसरी परिवर्तन आउँछ? जस्तै हुन्छ होला नि त, मलाई यो गरिरहेको काम गर्ने मन नलाग्नु होइन, अब मलाई कुनै ठाउँ जान मन लाग्थ्यो त्यो मन पनि नलाग्नु भनौँ न, अथवा यस्तै यस्तै होला नि, कस्तो हुन्छ खासमा समस्या, त्यो परिवर्तन चाहिँ कस्तो कसरी आउँछ?
हजुर हजुर ठिकै छ। यो परिवर्तनलाई पनि दुई भागमा हामीले यसरी विभाजन गर्न सक्यौँ भने एउटा चाहिँ आफैले थाहा पाउन सकिने अवस्था, जहाँ चाहिँ मेरो जीवनयापनमा के के परिवर्तन भइरहेछ अथवा मेरो कठिनाइहरू के के छन् भनेर चाहिँ एउटा जान्न सक्ने अवस्था हुन्छ। त्यसलाई चाहिँ पहिले हामी न्युरोसिस भनेर चाहिँ त्यसलाई हामीले नामाकरण गर्थ्यौँ। अहिले चाहिँ अब त्यसरी वर्गीकरण गरिँदैन, तर बुझ्नको लागि। र अर्को चाहिँ आफ्नो अवस्थाको बारेमा जानकारी नै नहुने, कतिपय अवस्थामा हामीले देख्छौँ मानिसहरू एकदम विक्षिप्त अवस्थामा ऊ चाहिँ कहाँ छ अथवा आफ्नो वरिपरि परिवेश के छ अथवा रियालिटी के छ भन्दा रियालिटीको टचभन्दा नै बाहिर जाने अवस्था साइकोसिसको अवस्था भन्छौँ। त्यसरी दुई तरिकाबाट चाहिँ हामीले यसलाई वर्गीकरण गरेर बुझ्न सक्छौँ। त्यसै गरी हजुरले भने जस्तै जस्तो जीवन दैनिकीमा चाहिँ जस्तो हाम्रो भोकदेखि लिएर निन्द्रा प्रभावित होइन, हामीले काम गर्ने चिजमा हामीले जसरी चाहिँ एउटा काममा एकछिन चाहिँ दत्तचित्त भएर लाग्न सक्छौँ, ध्यान दिएर लाग्न सक्छौँ, त्यसका चाहिँ कुराहरू याद गर्न सक्ने, त्यसै गरी त्यसमा चाहिँ हाम्रो मन लाग्ने विशेष त होइन, हामीलाई इच्छा भएर हामी दिनभरि जे जे गर्छौँ त्यसमा चाहिँ इच्छा हुन्छ। त्यसपछि गएर चाहिँ अरू चाहिँ शारीरिक लक्षणहरू हामीले चाहिँ कतिपय अवस्थामा चाहिँ ध्यान दिन सक्छौँ, जस्तो चाहिँ एन्जाइटीको अवस्थाहरूमा चाहिँ अत्यधिक चिन्ता हुने होइन, त्रासको चाहिँ विचारहरू आउने, अथवा चाहिँ आफ्नो शारीरिक विभिन्न शारीरिक लक्षणहरू जस्तो चाहिँ छाती सम्बन्धी लक्षणहरू, मुटु ढुकढुक हुने अथवा चाहिँ हातहरू कम्पन हुने, पसिना चिटचिट आउने केही शारीरिक लक्षणहरू हुन्छन्, जसलाई चाहिँ एन्जाइटी अथवा चाहिँ यसकै उच्च अथवा चाहिँ अधिक मात्रामा हुनेलाई चाहिँ प्यानिक एट्याक अथवा प्यानिक डिसअर्डर भनेर पनि बुझ्ने गरेका छौँ।
ए
त्यो सम्बन्धी लक्षणहरू पनि पैदा हुन सक्छन्। त यही यस्तै लक्षणहरूलाई चाहिँ हामीले मध्यनजर गरेर मलाई केही समस्या भएको छ कि भनेर एउटा अन्दाज लगाउन सकिन्छ।
अब कतिपय अवस्थामा त शारीरिक लक्षण पनि देखिने भयो, हजुरले भने जस्तै चिटचिट पसिना आउने होइन, अब केही शारीरिक त देखिने भयो, तर पनि अब कुनै पनि काम हामीलाई सधैँ मन परिरहेको छ होइन, हामीले त्यो गरिरहेका छौँ, अचानक केही दिनमा हामीलाई त्यो मन पर्न छोड्यो होइन भनेपछि चाहिँ केही हो कि यो समस्या भयो कि हामीलाई भनेर चाहिँ हामीले अनुमान लगाउन सकिने भयो।
हजुर हजुर
त्यसो भए
हजुर, बिल्कुलै। अब जीवन भनेको सधैँ एउटै लाइनमा चलिरहँदैन होइन, उतार चढाव भनेको यो चाहिँ सामान्य जीवनको एउटा चाहिँ अङ्ग हो। यसलाई चाहिँ अब हामीले यसलाई जीवनको एउटा चाहिँ सामान्य चाहिँ फेरबदल भनेर बुझ्न सक्छौँ। तर यो फेरबदल चाहिँ अथवा चाहिँ समस्या चाहिँ लामो समयसम्म रहिरह्यो अथवा चाहिँ अधिक मात्रामा अचानक देखिन थाल्यो अथवा यसले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा चाहिँ होइन, हाम्रो चाहिँ मुख्य हाम्रो चाहिँ भूमिका अथवा मुख्य जिम्मेवारीमा चाहिँ यसले चाहिँ दीर्घकालीन असर पार्दै जान थाल्यो भने चाहिँ ओके, यतिखेर चाहिँ मलाई समस्या भयो अथवा चाहिँ अलिकति मेरो अवस्था चाहिँ अलिकति गम्भीरतातर्फ जाँदैछ भन्ने हिसाबले हामीले एका राख्नुपर्ने हुन्छ।
यो कुन चरणबाट सुरु भएर कुन चरणसम्म चाहिँ पुग्छ डाक्टर साहब यो समस्या चाहिँ
एकदमै राम्रो प्रश्न गर्नुभयो, किनकि यो अब हामीले कतिपय चाहिँ लक्षणहरू जुन मानसिक बिमारीमा अथवा मानसिक रोगमा देखिने लक्षणहरू चाहिँ सामान्यतया जीवनयापनमा अथवा चाहिँ नर्मल लाइफमा पनि हामीले त्यो चिजहरू यताकता होइन त्यो महसुस गर्ने अथवा चाहिँ त्यो चिजहरू चाहिँ थाहा पाउने अवस्था भइरहेकै हुन्छन्, तर त्यो भन्दामा हामीलाई बिमारी भएको हुँदैन। त्यो सामान्य अवस्थामा सामान्य जीवनयापनमा भइरहेका लक्षणदेखि लिएर मैले अघि भने आफ्नो चाहिँ रियालिटीबाटै आउट हुने अथवा चाहिँ अधिक अवस्थामा चाहिँ विक्षिप्तताको जुन अवस्था हुन्छ, जहाँ चाहिँ आफ्नो परिचय, आफ्नो सामाजिक जीवन, आफ्नो पारिवारिक जीवन अथवा आफ्नो व्यावसायिक जीवन होइन, त्योभन्दा अलग भएर मान्छेले चाहिँ एउटा विक्षिप्तताको अवस्थासम्म त्यहाँसम्म पनि पुग्न सक्ने स्थिति हुन्छ।
पुग्न सकिन्छ? अब सामान्य चरण हुन्छ, अब डिप्रेसन भन्छ, त्यसपछि होइन एन्जाइटी भन्छ, कुन चरणमा चाहिँ मान्छेलाई चाहिँ एकदमै त्यो थाहा नपाउने गरेर हुन्छ, कुन चरणमा त्यो पार गरिसकेपछि हामी त्यो साइको भन्छ नि मान्छेले होइन, त्यहाँसम्म पुग्छ?
एन्जाइटी यस्तो हुन्छ। अब हामीले यो बिमारीलाई यसरी बुझ्दै गर्दाखेरि चाहिँ यो एन्जाइटी डिप्रेसनलाई चाहिँ यसको चाहिँ गम्भीरताको आधारमा चाहिँ वर्गीकरण भन्दा नि यो चाहिँ रोगको चाहिँ एउटा वर्गीकरण हो। डिप्रेसन एउटा अलग्गै खालको बिमारी हो, एन्जाइटी अलग्गै खालको बिमारी हो र साइकोसिस अथवा त्यस सम्बन्धी बिमारीहरू चाहिँ अलग्गै खालका बिमारीहरू हुन् होइन, फरक फरक बिमारी हुन्।
भनेपछि यी सबै फरक फरक हो, तर मानसिक स्वास्थ्य समस्या चाहिँ मानसिक नै हो होइन, तर चाहिँ फरक हो।
हो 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 हो। जसरी हामीले चाहिँ ब्लड प्रेसर भन्छौँ, डायबिटिज भन्छौँ अथवा थाइरोइड भन्छौँ होइन, यी अलग अलग बिमारी हुन्। कहिलेकाहीँ लक्षणहरू चाहिँ समान किसिमका लक्षणहरू चाहिँ व्यक्त हुन सक्छन्, तर यिनीहरू अलग्गै खालका बिमारी हुन् र हरेक प्रकारको आफ्नै किसिमको एउटा गम्भीरताको चरणहरू हुन्छन्।
अनि हामीले चाहिँ अब यस्तो समस्या देख्यो भने चाहिँ के हुने, के गर्ने, कहाँ जाने, कसरी के गर्ने?
अब अहिलेको यो चाहिँ युगमा अब कमसेकम सूचनाको लागि हामीसँग एउटा चाहिँ सुविधा छ होइन। त्यसपछि गएर चाहिँ अब योसँग सम्बन्धित अब चाहिँ स्वास्थ्यकर्मीहरू, अलि सिपयुक्त परामर्शकर्ताहरू, उहाँहरू पनि कमसेकम सहर बजारमा काठमाडौँ जस्तो ठुलो ठाउँमा त यसको उपलब्धता राम्रै छ। अलिकति दूरदराजमा चाहिँ अहिले पनि यस्ता जिल्लाहरू छन् अथवा एउटा प्रदेशै छ होइन, जहाँ चाहिँ एकदमै कम चाहिँ मनोचिकित्सकहरू अथवा मनोपरामर्शकर्ताहरू हुनुहुन्छ, उहाँहरू नै हो आधुनिक विज्ञानले अथवा एलोप्याथीले चाहिँ उहाँहरूलाई त्यो क्वालिफाइड मान्छेहरू चाहिँ उहाँहरू नै हो। तर उहाँहरू समक्ष हामी जान सक्छौँ। अहिले त प्रायः जस्तो अस्पतालमा कोही न कोही हुनुहुन्छ योसँग सम्बन्धित कामहरू। गाउँघरमा पनि मनोपरामर्शकर्ताहरू अथवा चाहिँ त्यहाँको अरू हेल्थ स्टाफहरू जो चाहिँ अलिकति मानसिक बिमारीको उसमा चाहिँ केही ट्रेनिङ प्राप्त गरेर बस्नुभएको हुनुहुन्छ, उहाँहरू समक्ष पनि हामी जान सक्यौँ। तर कुनै न कुनै आफ्नो नजिकमा जो उपलब्ध स्वास्थ्य संस्था छ, स्वास्थ्य कर्मीहरू छ, उहाँहरूसँग हामीले गएर चाहिँ परामर्श गऱ्यौँ भने पक्कै पनि एउटा बाटो चाहिँ पत्ता लगाउन सजिलो हुन्छ।
यो कस्तो अवस्थासम्म चाहिँ हामी पुग्यो भने चाहिँ निको हुन्छ? अब कतिपय निको नहुने पनि हुन्छ, जीवनभर औषधि खानुपर्ने पनि हुन्छ कतिपयलाई भन्ने कुराहरू पनि छ होइन। कस्तो व्यक्ति अथवा कुन चरणमा पुगेकाहरूलाई निको हुन्छ र कस्तो व्यक्तिहरूलाई चाहिँ यो जीवनभर औषधि खानुपर्ने हुन्छ?
अब यो पनि अब हामीले रोगलाई वर्गीकरण गरेर हेर्नुपर्ने हुन्छ एउटा कुरा। अर्को कुरो चाहिँ व्यक्तिको आफ्नो त्यो रोग सम्बन्धी चाहिँ गम्भीरता कस्तो किसिमको छ र अरू अरू रिस्क फ्याक्टरहरू, जोखिमका कारणहरू के कति छन् हैन। अब हामीले चाहिँ बिमारीकै अथवा रोगकै कुरा गर्दाखेरि चाहिँ एन्जाइटी अथवा डिप्रेसन्सका रोगहरूमा, बिमारीहरूमा चाहिँ हामीले औषधि सर्टेन टाइमहरू एउटा निश्चित समय खाएपछि चाहिँ मेडिसिनको कोर्स पुरा गरिसकेपछि चाहिँ त्यसबाट बाहिर निस्किन सक्छौँ र बाँकी आफ्नो नर्मल जीवनयापन गर्न सक्छौँ। अलिकति सिजोफ्रेनिया जस्ता बिमारीहरू अथवा बाइपोलार डिसअर्डर भन्छौँ, यस्तो बिमारीहरूमा चाहिँ जीवनभर औषधि खानुपर्ने हुन्छ। तर औषधि एउटा राम्रो पक्ष भनेको औषधि खाएर, नियमित खाएर त्यसको डोज चाहिँ हामीले मिलायौँ भने र अरू जोखिमका कारणहरूलाई पनि हामीले व्यवस्थापन गऱ्यौँ भने चाहिँ उहाँहरू औषधि खाएर जसरी सुगर र प्रेसरका बिरामीहरू नर्मल जीवनयापन बिताउनुहुन्छ, उहाँहरूले पनि जीवनयापन चाहिँ नर्मल आफ्नो चाहिँ दैनिक कि जीवन अथवा आफ्नो चाहिँ सामाजिक जीवन चाहिँ सामान्य रूपमा बिताउन सक्ने सम्भावना चाहिँ हुन्छ।
अब स्वास्थ्य समस्याको कुराकानी गर्दा कुनै पनि रोग लाग्यो भने होइन, समयमै हामीले उपचार गरेनौँ भने अन्तिममा आएर मृत्युको मुखमा पनि मानिस पुग्छन्।
हजुर,
के यो मानसिक स्वास्थ्य समस्याले पनि मृत्युको मुखमा मान्छे पुग्छन्?
बिल्कुलै। अब यो एउटा महत्त्वपूर्ण पक्ष चाहिँ जुन मानसिक बिमारीमा अथवा मानसिक रोगमा हुने भनेको चाहिँ एउटा अब बिमारीकै रोगकै कारणले शारीरिक कुनै जटिलता आएर मृत्यु हुने भन्दा पनि मनोरोगको अवस्थामा चाहिँ आत्महत्याको जुन सम्भावना चाहिँ हैन उच्च भएको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यसको कारणले मृत्यु हुने सम्भावना चाहिँ जहिले पनि बढी हुन्छ। र अहिले पनि हामीले अब विश्वभरिको रेकर्ड हेऱ्यौँ भने यो चौथो पाँचौँ नम्बरमा चाहिँ आत्महत्याको कारणले मृत्यु हुने सङ्ख्याहरू चाहिँ बढ्दै गएको अवस्थामा पक्कै पनि यो रोगलाई हामीले बेलैमा चाहिँ निदान गऱ्यौँ, बेलैमा उपचार गऱ्यौँ भने त्यस्तो किसिमको परिवेशबाट चाहिँ हामीले बचाउन सक्छौँ।
भनेपछि स्वास्थ्य समस्यामा चाहिँ मानिस त्यो रोग निको नभएर आफै मृत्युवरण हुन्छ होइन। भनेपछि यो मानसिक स्वास्थ्य समस्यामा चाहिँ मान्छे आफैले चाहिँ मृत्युवरण गर्ने भए होइन सर, त्यस्तो हुने भयो।
हजुर।
जस्तै आत्महत्या भनेको त त्यही त हो नि होइन।
तर अब यसले गर्दाखेरि चाहिँ फेरि मान्छेले आफैले गर्छ भन्ने किसिमको एउटा चाहिँ त्यो नेगेटिभ कोनोटेसन चाहिँ नजाओस्, तर त्यो बिमारीको रोगले गर्दाखेरि चाहिँ जुन विचारमा, भावनामा, उहाँहरूको सोच्ने शैलीमा चाहिँ होइन अब समस्या भनेकै त्यही त हो, त्यसमा चाहिँ परिवर्तन हुँदाखेरि, त्यसमा चाहिँ सङ्कट आउँदाखेरि चाहिँ त्यस्तो निर्णयमा चाहिँ एउटा व्यक्ति पुग्न सक्छ।
हो।
उहाँहरूले चाहिँ आफ्नो परिवेशलाई अथवा आफ्नो अवस्थालाई चाहिँ सही पहिचान गर्न नसक्दाखेरि चाहिँ त्यस्तो किसिमको चाहिँ अन्तिम एउटा चाहिँ निर्णयमा अथवा त्यस्तो किसिमको चाहिँ परिवेशमा मान्छेले त्यसरी चाहिँ कदम उठाउने अवस्थामा चाहिँ पुग्न सक्छ।
हजुरले भन्नुभयो नि विभिन्न विचारमा भावनामा परिवर्तन आउँछ भन्नुभयो होइन।
हजुर
यो समस्या भएका व्यक्तिहरूमा चाहिँ कस्ता कस्ता परिवर्तनहरू आउँछन् हजुरले पाउनुभएको छ अथवा स्वयं आफै तपाईँ कहाँ पनि बिरामीहरू आउनुहुन्छ होला होइन, उहाँहरूमा चाहिँ कस्तो कस्तो यो भावना मतलब आउने रहेछ, लक्षणहरू कस्तो देखा पर्ने रहेछ?
हजुर हजुर। अब भनेको उहाँहरूले चाहिँ अब त्यसरी मृत्युको बाटो रोज्ने अथवा चाहिँ आत्महत्याको बाटो रोज्ने को अवस्थाको कुरा गर्दै गर्दाखेरि चाहिँ एक त रोग हेरेर हुन्छ होइन, रोगको प्रकार हेरेर हुन्छ, रोगको गम्भीरता हेरेर हुन्छ। हामीले एन्जाइटी डिप्रेसनको कुराहरूमा चाहिँ नकारात्मकता चाहिँ आउने, भविष्य नै अन्धकार देख्ने, अब मेरो बाटो केही छैन अथवा चाहिँ अब म ठिक हुन्न अथवा चाहिँ सबै चिज सकियो, अब चाहिँ म केही चिज गर्नका लागि लायक बचिनँ भन्ने जस्तो किसिमको चाहिँ एउटा नेगेटिभ भावनाहरूबाट चाहिँ उत्प्रेरित हुँदाखेरि चाहिँ अब अन्तिम विकल्प के त अथवा के गर्दाखेरि चाहिँ मैले मुक्ति पाउँछु भन्ने जस्तो किसिमको अवस्थामा पुग्दाखेरि एउटा त्यो अवस्थामा चाहिँ उहाँहरूले मृत्युवरण गर्ने एउटा बाटो रोज्न सक्नुहुन्छ भने अर्को किसिमका चाहिँ गम्भीर बिमारीहरू जस्तो सिजोफ्रेनिया अथवा बाइपोलरको कुराहरू गर्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ रोगको चाहिँ उचित उपचार नहुँदाखेरि अथवा रोग बारम्बार बल्झिरहँदाखेरि उहाँहरूको सामाजिक पारिवारिक जीवनहरू चाहिँ अस्तव्यस्त भइसकेपछि चाहिँ अब त्यसको चाहिँ पीडाले गर्दाखेरि पनि चाहिँ ओके मलाई यो रोग चाहिँ कहिले पनि निको नहुने भयो अथवा मेरो चाहिँ सबै चिज चाहिँ नष्ट भयो भन्ने हिसाबले त्यो अवस्थामा पनि कतिपय ठाउँमा सुसाइड गरेको अवस्था हुन्छ भने कहिलेकाहीँ चाहिँ त्यस्तै साइकोसिसकै अवस्थामा चाहिँ त्यो बिमारीकै एउटा विकारकै भावनाले गर्दाखेरि उहाँहरूलाई थाहै नपाइकन उहाँहरूले चाहिँ ज्यान लिने अवस्था पनि बनिरहेको हुन्छ।
सामान्यतया हजुरहरू कहाँ आउँदाखेरि चाहिँ कस्तो किसिमको समस्या लिएर व्यक्तिहरू आउनुहुन्छ त?
धेरैजसो चाहिँ हामीले अघि नै पनि मैले भने जस्तै न्युरोसिसकै बिरामीहरू धेरै सङ्ख्यामा त त्यस्तै खालको बिरामीहरू हामी हेर्दै गर्दाखेरि चाहिँ धेरैजनालाई चाहिँ निन्द्रामा समस्या भइसकेपछि चाहिँ उहाँहरूले अब चाहिँ मैले देखाउनुपर्छ अथवा चाहिँ मलाई केही समस्या भयो भन्ने कुराहरू भयो। अर्को कुरा चाहिँ अत्याधिक डर, त्रास होइन, डर लाग्ने अथवा चाहिँ आत्तिने धेरै, त्यसपछि गएर चाहिँ अरू त्यसले पैदा गर्ने विभिन्न शारीरिक लक्षणहरू भयो। त्यस्तो अवस्थामा भयो भनेदेखि अन्त चाहिँ अब आफ्नो चाहिँ काम, परिवार, सामाजिक जीवन अरू अन्यत्रमा चाहिँ आफ्नो जिम्मेवारीहरू चाहिँ आफूले पुरा गर्न नसकेको अथवा आफ्नो चाहिँ भूमिकामा चाहिँ एउटा चाहिँ धेरै नै मात्रामा चाहिँ त्यसको असर भइसकेपछि चाहिँ अब चाहिँ मैले काम गर्न सकिनँ अथवा मेरो जिम्मेवारी पुरा गर्न सकिनँ भनेपछि त्यस्तो अवस्थामा पनि उहाँहरू आउनुहुन्छ।
कस्तो उमेर समूह, कुन उमेर समूहको बढी आउनुहुन्छ अहिले? युवा, बालबालिका, वृद्ध वृद्धा?
अब हाम्रो चाहिँ स्वास्थ्य अथवा मानसिक स्वास्थ्यलाई चाहिँ हामीले सहयोगी अथवा चाहिँ स्वास्थ्य सेवा लिने हाम्रो चाहिँ एउटा चलन अनुसार चाहिँ युवा वर्गकै चाहिँ धेरै बिरामीहरू आइपुग्नुहुन्छ, उहाँहरूसँग सूचनाको हक पनि हुन्छ, उहाँहरू आफै आउन सक्ने अवस्था पनि हुन्छन् भने अलिकति बालबालिका अथवा चाहिँ वयस्कका चाहिँ अलिकति कम उमेरमा आउनुहुन्छन्। समस्या यद्यपि सबै उमेर समूहहरूमा छन् होइन, बढी उमेर समूहका जनसङ्ख्या हाम्रो युवा अवस्थाकै भएको कारणले उहाँहरूमा स्वभावतः धेरै सङ्ख्यामा उहाँहरूमै त्यो रोगहरू देखिने एउटा चाहिँ टेन्डेन्सी छ। तर धेरै चाहिँ भन्नाले समस्या चाहिँ सबै उमेर समूहमा छन्,
समस्या सबै उमेर समूहमा छ, तर युवाहरू चाहिँ बढी चाहिँ अस्पताल पुग्नुहुन्छ।
बढी आउनुहुन्छ।
यो के कारण होला डाक्टर साहब? अब पछिल्लो समयमा युवाहरूमा के छ भन्नाले देखासेखी पनि बढ्यो, मान्छे विदेश जाने क्रम पनि बढ्यो, हेर्छ फेसबुकमा यसो, ओहो त्यो त त्यहाँसम्म पुगिसक्यो, मैले त केही गर्नै सकिनँ होइन, अब मैले कसरी गर्ने होला, त्यहीँबाट त मान्छेलाई सुरु हुन्छ नि त होइन, तनाव हुन्छ सुरुमा, अनि त्यसपछि त्यसले अब फेरि प्रयास गर्छ प्रयास गर्छ, सकेन, मान्छे कहाँसम्म पुगिसक्यो मैले अझै सकिनँ भन्ने त्यहीँबाट सुरु हुन्छ होला नि है। यसो पाउनु भएको छ, युवाहरूका कुरा सुन्नुभएको छ कहिलेकाहीँ?
हामीले चाहिँ अब मनोरोगको कुराहरू गर्दै गर्दाखेरि चाहिँ यसको कारणहरूलाई हामीले खोतल्दै जाँदाखेरि चाहिँ विशेष गरी तिनवटा प्रकारमा हामीले चाहिँ यसलाई वर्गीकरण गर्छौँ। एउटा चाहिँ आफ्नो एउटा व्यक्तिको आफ्नो चाहिँ जैविक कारणहरू, बायोलोजिकल कारण भन्छ उसको चाहिँ होइन, अब चाहिँ हर्मोनल कारणहरू हुनसक्छ अथवा जेनेटिक कारणहरू हुनसक्छ, अनि त्यसले चाहिँ देखाएका जोखिमहरू हुन सक्छन्। अर्को भनेको चाहिँ वातावरणीय कारण हुन्छन् होइन, जसमा चाहिँ आफ्नो वरिपरिको वातावरण कस्तो छ त होइन, परिवारको अवस्था के छ, आफ्नो विद्यालयको अवस्था होला, आफ्नो चाहिँ काम गर्ने चाहिँ एउटा काम गर्ने थलोको अवस्था के छ, त्यहाँ चाहिँ टेन्सनका विषयहरू होलान्, अथवा तपाईँले भने जस्तै अब होइन आफ्नो वरिपरि समाजमा के छ त, कसले के गरिरहेछ, अनि आफूले आफू व्यक्तिले आफूले उसलाई त्योसँग कतिको चाहिँ त्यहाँ त्यो समाजको एउटा आफ्नो आफू अभिन्न अङ्ग हो भनेर पाउँछ अथवा चाहिँ समाजभन्दा कति चाहिँ आफूलाई फरक पाउँदछ, एउटा कम्पेरिजनको कुराहरू आउन सक्छन् जुन चाहिँ वातावरणीय कारण अथवा सामाजिक कारणमा आउन सक्छन्।
हो
अर्को भनेको चाहिँ आफ्नो मनोविज्ञानको कारण हो। अब चाहिँ कसैले कोही अगाडि बढ्दै गर्दाखेरि अथवा कसैले चाहिँ केही काम गर्दै गर्दाखेरि चाहिँ मैले त्यसलाई कसरी लिने त, मैले त्यसलाई एउटा हौसलाको रूपमा अथवा चाहिँ ऊर्जाको रूपमा लिने अथवा चाहिँ म चाहिँ एउटा कम्पेरिजन गरेर मैले आफूलाई चाहिँ सानो ठानेर होइन चाहिँ नकारात्मक भावना मैले उत्पन्न गर्ने, त्यो पनि एउटा व्यक्तिको मनोविज्ञान कस्तो छ त, उसले त्यो चिजलाई कसरी इन्टरप्रेट गर्छ त, यो सबै चिजको एउटा चाहिँ सम्मिश्रणले गर्दाखेरि चाहिँ अब चाहिँ मनोरोगको अवस्था चाहिँ आउन सक्ने हुन्छ। यो चिजहरूमा चाहिँ कतै न कतै विकार देखिँदाखेरि चाहिँ।
यी तीन कारण, यी तीन कारणमध्ये सबैभन्दा बढी जोखिम चाहिँ कुन कारणले चाहिँ यो समस्या भएका व्यक्तिहरू पर्दछन्?
हजुर।
अब यो व्यक्ति र आफ्नो उसको परिवेश अनुसार हुन्छ। मैले अघि नै भनेको कसैको व्यक्तिको जस्तो चाहिँ वंशानुगत चाहिँ जोखिम अत्याधिक छ, जस्तो सिजोफ्रेनिया, बाइपोलर जस्ता रोगको हामी कुरा गर्दै गर्दाखेरि उहाँहरूसँग जैविक कारण अथवा जेनेटिक कारण नै बढी हाबी भएको हुन्छ। यद्यपि उहाँहरूको सामाजिक परिवेश अथवा मनोवैज्ञानिक पक्षहरू चाहिँ सबल हुँदाहुँदै पनि जेनेटिक रिस्क फ्याक्टरले चाहिँ बढी जोखिम चाहिँ पैदा गर्न सक्छ।
भनेपछि वंशानुगत पनि धेरै हुने भयो होइन यसमा समस्या?
हजुर, यद्यपि उसको सामाजिक र व्यक्तिगत उसले त्यसलाई प्रभाव पार्छ, तर त्यस्तो रोगहरूमा, त्यस्तो बिमारीहरूमा चाहिँ जैविक कारण अथवा जेनेटिक कारणहरू चाहिँ बढी हाबी हुने।
ए जस्तै म
त्यसै गरी अरू एन्जाइटी, डिप्रेसनको कुराहरू गर्दै गर्दाखेरि चाहिँ मनोसामाजिक कारणहरू, वातावरणीय कारण र आफ्नो मनोवैज्ञानिक कारणहरू चाहिँ बढी चाहिँ टड्कारो रूपमा देखिने गरिएको छ।
तपाईँहरूले त्यस्तो तपाईँ कार्यरत अस्पताल अथवा त्यस्तो कुनै सङ्घ संस्थामा आबद्ध त्यस्तो केही पछिल्लो नयाँ डाटा छ? पछिल्लो समय युवाहरू यति प्रतिशतमा मानसिक समस्या यो भन्ने के त्यस्तो छ तपाईँहरूसँग तथ्याङ्क?
हजुर, अब पछिल्लो चाहिँ अध्ययनहरूले, नेपालमै भएका अध्ययनहरूले कम्तीमा 10% चाहिँ जो चाहिँ उपचारको लागि चाहिँ तत्कालै उपचार आवश्यकता भएका चाहिँ सङ्ख्या जनाउँछ 10 देखि 15% हाराहारीमा।
10।
अब रोगको प्रकार हेरी हेरी त्यसको चाहिँ सङ्ख्या अथवा त्यसको प्रतिशत तलमाथि छ। अनि त्यसमा पनि धेरै सङ्ख्यामा चाहिँ यस्तै डिप्रेसन, एन्जाइटीका रोगहरू चाहिँ बढी मात्रामा देखिएको चाहिँ तथ्याङ्कहरू छ।
डिप्रेसन र एन्जाइटी चाहिँ अहिले बढी छ।
हजुर
अब हामीले कसरी जोगिने त? समस्या त कुराकानी गऱ्यौँ होइन, यी कारणले यस्तो यस्तो मतलब यस्तो परिवर्तन आयो भने यो रोग हुन्छ भनेको हामीले कुराकानी गऱ्यौँ। अब जोगिने चाहिँ कसरी? यो रोग लागिहाल्यो होइन, लाग्न नदिने कसरी सबैभन्दा पहिले त होइन, कुनै पनि रोग नलागोस् भन्ने हो नि त होइन, अथवा लागिहाल्यो भने पनि कसरी जोगिने हामीले?
हजुर हजुर हजुर। मैले अघि नै जोखिमका कुराहरू गर्दै गर्दाखेरि जोखिमलाई चाहिँ दुईटा भागमा हामीले वर्गीकरण गरेर हेर्न सक्छौँ। एउटा चाहिँ जुन हामीले मोडिफाई गर्न सक्दैनौँ, हामीले चेन्ज गर्न सक्छौँ, जस्तो हाम्रो जेनेटिक अथवा हाम्रो जैविक जुन हाम्रो बनोट छ त्यसलाई त हामीले परिवर्तन गर्न सक्दैनौँ। त्यसै गरी परिवर्तन गर्न सकिने जोखिमका कारणहरू मैले भने वातावरणीय कारणहरू र हाम्रो मनोविज्ञानको चाहिँ पक्षहरू छन्। त्यो वातावरणीय कारणमा यदि हाम्रो पढाइसँग सम्बन्धित होस् अथवा हाम्रो व्यवसायसँग सम्बन्धित होस् अथवा हाम्रो सामाजिक परिवेश, पारिवारिक परिवेश होइन, जहाँ चाहिँ कलहको चाहिँ वातावरण छ अथवा चाहिँ यहाँ तपाईँले अहिले भने जस्तै ईर्ष्याको वातावरणहरू छ होइन, त्यो चिजहरू छ भने अब त्यसलाई चाहिँ कसरी चाहिँ हामीले पहिचान गर्ने र त्यसलाई चाहिँ मानसिक स्वास्थ्यको दृष्टिकोणबाट चाहिँ यो ठिक होइन है भनेर चाहिँ त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने एउटा त्यो पक्षहरू भयो। अर्को हाम्रो मनोविज्ञानले हामीले आफूले चाहिँ आफ्नो वातावरणसँग कसरी चाहिँ हामीले आफूलाई जोड्ने त, अथवा चाहिँ हाम्रो आफ्नो वरिपरि चाहिँ आफ्नो नातेदारहरू होलान्, आफ्ना दाजुभाइ होलान्, साथीभाइ होलान्, वरिपरि छरछिमेक होलान् होइन, उहाँहरूसँग हामीले आफूलाई कसरी जोड्ने अथवा उहाँहरूसँग सम्बन्धित हाम्रो मनोविज्ञान जे छ होइन, नकारात्मक मनोविज्ञान चाहिँ पैदा भइरहेछ कि सकारात्मक मनोविज्ञान पैदा भइरहेको छ कि, त्यसको बारेमा चाहिँ हामी कमसेकम चाहिँ अलिकति सचेत भयौँ भने ओके मेरो चाहिँ नकारात्मक मनोविज्ञान चाहिँ एउटा विकास भइरहेको छ, यसलाई चाहिँ हामीले रोक्नुपर्छ है, यसले चाहिँ हामीलाई नकारात्मक असर पर्छ है भन्ने हिसाबले चाहिँ हामीले त्यो पनि त्यसरी पनि अगाडि जान सक्यौँ आफूलाई बस्ने कुराहरू। अरू अब चाहिँ अहिले अब हामीले आफ्नो जुन शारीरिक स्वास्थ्यको लागि चाहिँ ध्यान दिँदै गर्दाखेरि कुराहरू गर्छौँ, व्यायामको कुरा गर्छौँ, योगाका कुराहरू गर्छौँ, आफ्नो खानपानदेखि लिएर अरू जीवनशैलीका कुराहरू गर्छौँ। त्यो चिजहरूले पनि मानसिक स्वास्थ्यमा चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष भूमिका खेलेकै हुन्छ। त्यही भएर त्यो स्वास्थ्यकर जीवनशैलीको जुन सिद्धान्त छ त्यो मानसिक स्वास्थ्यको हकमा पनि त्यत्तिकै लागू हुन्छ।
हामीले गर्ने शारीरिक व्यायाम र हामीले खाने हाम्रो दैनिक जीवन जनजीवनमा हामीले जे जे गर्छौँ त्यसको असर पनि पर्ने भयो, त्यसको सकारात्मक फाइदा पनि ठ्याक्कै त्यहाँ मानसिक स्वास्थ्यसँग जोडिने रहेछ होइन।
हजुर हजुर।
यो मन र मस्तिष्क, मनमा केही कुराहरू हामी सोच्छौँ, मस्तिष्कले थाहा पाइहाल्छ होइन, त्यसपछि हामीलाई देखिने त हो नि होइन। यो व्यवहारमा मन र मस्तिष्कको सम्बन्धले नै यो बढी बनाउने हो, यस्तो कम बढी अथवा कस्तो हुन्छ सम्बन्ध यो मनोरोगको विषयमा?
अब हजुरले जसरी अब मन र मस्तिष्कलाई चाहिँ दुई अलग भागमा अब चाहिँ त्यसलाई हेरेर त्यसको सम्बन्ध जोड दिइरहनु भएको छ। सामान्य बुझाइमा हाम्रो मन भनेको एक थरी हो, मस्तिष्क भनेको चाहिँ अर्कै पक्ष हो भन्ने जसरी अब हाम्रो सामान्य बुझाइ हुन्छ। मन भनेको चाहिँ अब मुटु अथवा छातीसँग सम्बन्धित भएर होइन, त्यो हिसाबले चाहिँ हामीले अब त्यसलाई त्यसरी जोडिरहेका हुन्छौँ।
हो,
तर हामीले अब वैज्ञानिक आधारमा हेर्दाखेरि चाहिँ अब यो मन र मस्तिष्क भनेको दुईटा पक्ष होइन। मस्तिष्क चाहिँ एउटा त्यसको अङ्ग भयो भने मन अथवा चाहिँ हामीले विचार भावना जो हुन्छ त्यसको चाहिँ त्यो एउटा फङ्सनल पार्ट भयो, हामीले हार्डवेयर र सफ्टवेयर भने जस्तै हो त्यो होइन।
ए
त्यही भएर चाहिँ त्यो मस्तिष्कबाटै चाहिँ हामीले जुन विचारको कुराहरू आउँछन्, हाम्रो भावनाको कुराहरू आउँछन्, स्मृतिका कुराहरू आउँछन्, हाम्रो सोच्न सक्ने अथवा चाहिँ निर्णय लिन सक्ने विभिन्न क्षमताहरू, हाम्रो जुन बौद्धिक क्षमताहरू छन् त्यो मस्तिष्ककै त्यो फङ्सनल पार्ट हो अथवा त्यसको चाहिँ कार्यगत पार्ट हो। त्यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब जसरी हामीले चाहिँ हार्डवेयर मात्र ठिक भएर भएन, सफ्टवेयरले पनि काम गर्नु पर्यो अथवा सही काम गर्नु पर्यो। सही चाहिँ सूचना दिँदाखेरि त्यसले त्यसै अनुसारको चाहिँ परिणाम निकाल्नु पर्यो भन्ने हिसाबले चाहिँ बुझ्नुपर्ने हुन्छ।
पछिल्लो समय यो समस्या बढ्दै गइरहेको छ। हजुरले भन्नुभयो युवाहरूमा चाहिँ झन् डिप्रेसन होइन, एन्जाइटीको समस्याहरू झन् बढिरहेको छ। लगभग नेपालमा मानसिक स्वास्थ्य समस्या धेरै नभए पनि अलिअलि समस्या नभएको प्राय व्यक्ति नै छैन होला भन्दा नि होइन उपयुक्त होला।
हजुर।
त्यो अनुसारको यस्तो समस्या भइरहेको छ नि त, त्यो अनुसारको हाम्रो स्थानीय तह, केन्द्र, प्रदेश सरकारले केही त्यस्तो काम गरेको पाउनु भएको छ त एउटा चिकित्सकको नाताले?
अब तथ्याङ्किक कुरा गर्दाखेरि अहिले अब पछिल्लो अध्ययनहरूले के पनि देखाएको छन्, हरेक चारजनामा अथवा एउटा परिवार भनौँ, चारजनाको परिवारमा एकजनालाई चाहिँ कुनै न कुनै किसिमको मानसिक समस्या चाहिँ भएको छ अथवा चाहिँ होइन हुन्छ भन्ने चाहिँ होइन त्यो अध्ययनहरूले देखाएको छ।
छ, हुन्छ।
अब कति पहिचानमा आएका छन्, कति पहिचानमा आएका छैनन्। त्यसै गरी हाम्रो के अब विश्वकै जुन चाहिँ अब एउटा डाइनामिक्स चाहिँ चेन्ज हुँदैछ, त्यसमा चाहिँ नेपालमा चाहिँ जहाँ अब राजनीतिक होस्, आर्थिक होस्, सामाजिक होस् होइन, अब अहिले अब चाहिँ हरेक परिवारमा कोही न कोही सदस्य बाहिर जाँदाखेरि परिवारको चाहिँ एउटा स्ट्रक्चर चाहिँ चेन्ज भएको छ।
हो।
अनि अन्य हिसाबले यो अब चाहिँ हामी आधुनिक युगमा आउँदै आउँदै गर्दाखेरि हामीले सामाजिक अन्तर्क्रिया अथवा चाहिँ अरू सम्बन्धहरूमा नि जुन अन्तर सम्बन्धका चिजहरू छ त्यो डाइनामिक्स पनि चेन्ज हुँदैछ। त्यसले गर्दाखेरि एउटा चाहिँ यसको चाहिँ पृष्ठभूमिमा चाहिँ मनोरोगको चाहिँ एउटा जोखिम चाहिँ बिल्कुलै थपेको छ। त्यसले गर्दाखेरि पनि सङ्ख्या चाहिँ बढ्दो क्रममा नै छ। एउटा त रोग पत्ता लागेको हिसाबले र एउटा जोखिमहरू बढ्दै जाँदाखेरि चाहिँ बिमारी अथवा रोग नै बढेको हिसाबले। अब यसमा अहिले चाहिँ यो परिवेशलाई चाहिँ पहिचान गरेर यसमा काम गर्नको लागि बिल्कुल पनि केन्द्रीय सरकार होस् अथवा स्थानीय सरकारहरू होस्, मेरो अनुभव मैले देखेको चाहिँ अनुभवमा चाहिँ उहाँहरूले केही न केही कदम चाहिँ चालेको अथवा चाहिँ केही न केही यसमा चाहिँ ठोस कार्यक्रमहरू ल्याउनु भएको छ। यद्यपि त्यो अहिलेको जुन चाहिँ सङ्ख्या देखिएको छ, जुन सङ्ख्यामा चाहिँ समस्या देखिएको छ त्यसको लागि पर्याप्त नहोला, तर केही कदमहरू चाहिँ बिल्कुलै चालिएको छ। पछिल्लो पटक सर्वोच्च अदालतले पनि यसमा एउटा चाहिँ सर्वोच्च अदालतकै निर्णय चाहिँ आएको छ, जस्तो चाहिँ हरेक चाहिँ स्वास्थ्य केन्द्रहरूमा अथवा स्वास्थ्य संस्थाहरूमा चाहिँ मानसिक रोग सम्बन्धी स्वास्थ्य कर्मीहरूको चाहिँ परिचालन अथवा त्यो चाहिँ उहाँहरूको उपयोगी चाहिँ हुनु पर्यो, त्यसै अनुसारको दरबन्दीहरू थप्नु पर्यो भन्ने किसिमको चाहिँ एउटा चाहिँ सर्वोच्च अदालतको निर्देशात्मक आदेश नै आएको छ। र अरू स्थानीय तहहरूमा पनि मानसिक स्वास्थ्य सम्बन्धी चाहिँ केही प्रोग्रामहरू, परामर्शका कुराहरूदेखि लिएर जनचेतनाको पक्षमा चाहिँ केही न केही कदमहरू चाहिँ चालेको देखिन्छ, त्यो जुन सकारात्मक नै हो।
प्रयास चाहिँ भयो तर जति हुनुपर्ने हो त्यो चाहिँ भएको देखिएन है।
हजुर हजुर, अझै पनि मैले भने जस्तो अब सहर केन्द्रित अथवा चाहिँ बजार केन्द्रित होइन, त्यहाँ चाहिँ जहाँ स्वास्थ्य कर्मीहरू पनि हुनुहुन्छ चाहिँ उहाँ बिरामीलाई पनि आफूलाई स्वास्थ्य संस्थासम्म जान सहज छ, अलिक चेतनाको स्तर पनि धेरै भएको ठाउँमा हो, त्यहाँ चाहिँ अब यसको प्रभावकारिता देखिन्छ।
हो।
तर अझै पनि दूरदराजमा अथवा चाहिँ गाउँमा, जिल्लामा चाहिँ जहाँ स्वास्थ्यकर्मी पनि पुग्न सक्नु भएको छैन र त्यहाँ अलिकति चेतनाको स्तर पनि कमी छ, त्यहाँ चाहिँ अझै पनि धेरै काम गर्नुपर्ने चाहिँ देखिन्छ।
त्यहाँको नागरिकहरूलाई त मानसिक स्वास्थ्य समस्या भएकै चाहिँ कसरी हो भएको हो कि होइन भन्ने पनि थाहा हुँदैन नि त होइन?
बिल्कुल त्यो थाहा नहुने अवस्थाहरू छन्।
अब हामी सबै एउटा नागरिकले होइन यस्तो समस्याहरूबाट जोगिन चाहिँ के गर्ने त हामीले? जस्तै मैले यस्तो तनाव, एन्जाइटी होइन यस्तो नहुन दिन के गर्ने? हामीले हाम्रै मनसँग मन होइन के भन्छ आत्मविश्वास बढाउने, के भन्छ मनलाई दह्रो पार्ने हो कि अथवा हामीले त्यही अनुसारको केही उपचार गर्ने हो कि त्यही अनुसारको कुनै केही सजगता अपनाउने हो कि के गर्नुपर्छ?
हजुर, बिल्कुल कोही पनि अब सामान्य अवस्थामा आफ्नो जीवनयापन होइन एउटा चाहिँ एउटा रिजनेबली आरामदायी अवस्थामा आफ्नो कामहरू गरिरहनु भएको अवस्थामा चाहिँ हामीले अपनाउने जीवनशैली, हामीले राख्ने सोच अथवा हामीले चाहिँ व्यक्तिहरूसँग गर्ने भावनाको आदान प्रदान, यसको पृष्ठभूमिमा चाहिँ धेरै चाहिँ मानसिक स्वास्थ्यको चाहिँ प्रतिकूल अवस्था आएको चाहिँ हामीले देख्छौँ। त्यो हुँदै गर्दाखेरि अब हामी कति महत्त्वाकांक्षा राख्ने अथवा हाम्रो क्षमताको हामीले सही पहिचान कस्तो गर्ने अनि हाम्रो वरिपरि परिवेशमा हामीले चाहिँ अन्तर सम्बन्धहरू कसरी राख्ने, कुनै पनि सम्बन्धसँग चाहिँ के अपेक्षा गर्ने अथवा कुनै पनि सम्बन्धलाई हामीले कति योगदान दिन सक्ने त, किनकि यो चिजहरू चाहिँ जहिले पनि एउटा टड्कारो विषयको रूपमा आउँछन् जब मानसिक स्वास्थ्यको हामी कुरा गर्दै गर्दाखेरि। त्यसै गरी अब हामीले चाहिँ अब जसरी शारीरिक स्वास्थ्यको चाहिँ जोखिमलाई ध्यानमा राखेर हामीले योगाको कुरा गर्छौँ अथवा व्यायामको कुराहरू गर्छौँ, अनि त्यस्तै यहाँ पनि हामीले चाहिँ कुनै न कुनै किसिमको चाहिँ एउटा पोजिटिभ साइकोलोजी चाहिँ विकास हुने क्रम हुनसक्छ। हामी जस्तो हप्तामा 7 दिन आफ्नो लागि काम गर्छौँ भने एक दिन चाहिँ परिवारको लागि अथवा चाहिँ समाजको लागि केही एउटा चाहिँ योगदान गर्ने, हामीले कति पाउने मात्र भन्दा कति दिन सक्ने भन्ने हिसाबले पनि हामीले एउटा चाहिँ आफ्नो साइकोलोजीलाई चाहिँ विकास गर्न सक्छौँ। किनकि अब यो अत्याधिक महत्त्वाकांक्षी जनसङ्ख्या अथवा त्यो चाहिँ पुस्ता हौँ हामी, I think त्यो चिजलाई पनि विचार गर्नुपर्ने हुन्छ। त्यसै गरी यदि आफूलाई समस्या भइरहेको छ भने त्यसलाई चाहिँ पहिचान गर्ने, होइन, त्यसलाई चाहिँ स्वीकार गर्ने, किनकि हामीले फेरि अझै पनि मनोरोग अथवा मानसिक बिमारीलाई चाहिँ अझै पनि हामीले शारीरिक बिमारीकै जस्तो चाहिँ हिसाबमा स्वीकार गर्न सक्ने अथवा त्यस सम्बन्धी सहयोगहरू चाहिँ आह्वान गर्न अझै पनि हामी हिचकिचाउने अथवा चाहिँ अझै पनि लाज मान्ने अवस्था छ भनेपछि त्यसलाई स्वीकार्ने अवस्था अथवा त्यसलाई पहिचान गर्ने अवस्थाहरू भयो।
हो।
र त्यो पहिचान गरिसकेपछि चाहिँ त्यसको उपचारहरू, किनकि अरू रोगभन्दा अलिकति यसको चाहिँ उपचार प्रक्रिया अलिकति लामो हुन्छ, अलिकति चाहिँ बृहत किसिमको हुन्छ, अनि त्यसमा चाहिँ औषधिजन्य उपचार हुनसक्छ, परामर्शका उपचारहरू हुन सक्छन् र त्यसलाई पनि चाहिँ हामीले लङ टर्ममा चाहिँ कसरी अङ्गीकार गर्ने, यो सबै चिजहरू आफूलाई बच्नेदेखि लिएर पहिचान गर्नेदेखि लिएर उपचारका पक्षहरूलाई चाहिँ हामीले अङ्गीकार गर्न सक्यौँ भने लङ टर्ममा हामीले हाम्रो मानसिक स्वास्थ्यको चाहिँ सुरक्षा गर्न सक्छौँ। प्रारम्भिक चरणमा नै यसलाई चाहिँ पहिचान गऱ्यौँ अथवा चाहिँ यसको निदान गऱ्यौँ भने हामी चाहिँ हाम्रो स्वास्थ्यको चाहिँ जिम्मेवारी हामीले हाम्रो हातमा लियौँ भने चाहिँ हामी समस्यासँग चाहिँ धेरै हदसम्म बच्न सक्छौँ।
अब डाक्टर साहब यो छ नि, मलाई के छ कस्तो छ मेरो स्वास्थ्य समस्या भनेर हामी जान्छौँ, ब्लड टेस्ट गर्छौँ, त्यहाँबाट पनि थाहा हुन्छ कतिपय कुराहरू होइन।
हजुर
तर अब मलाई समस्या भयो कि भएन भनेर तपाईँहरू कहाँ गयो भने चाहिँ के जाँच हुन्छ क्या?
हजुर, अब त्यही भएर मैले अघि नै पनि भने अब स्वास्थ्य समस्याहरूलाई चाहिँ वर्गीकरण गर्दाखेरि शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य भनेर ब्रोडली क्लासिफाई गर्छौँ। शारीरिक स्वास्थ्यहरू चाहिँ हाम्रो शरीरको बनोट अङ्गहरूसँग सम्बन्धित हुन्छ भने यो चाहिँ अब हाम्रो मस्तिष्क अथवा मस्तिष्कको क्षमताहरूसँग सम्बन्धित हुन्छ। र अब कतिपय अवस्थाहरू हुन्छन् जहाँ शारीरिक स्वास्थ्य अथवा शारीरिक जोखिमले गर्दाखेरि मानसिक समस्याका जस्ता लक्षणहरू अथवा मानसिक समस्या नै देखिने अवस्थाहरू हुन्छन्। त्यसमा चाहिँ शारीरिक रोग अथवा शारीरिक कारणहरू चाहिँ बिल्कुल पनि पहिचान गर्नुपर्ने हुन्छ। त्यसमा ल्याब टेस्टहरूदेखि लिएर चाहिँ होइन अब एमआरआई, सिटी स्क्यानहरू होइन, त्यो चाहिँ स्क्यानहरू गर्न सक्ने एउटा चाहिँ विकल्प हुन्छ। र धेरैजसो अवस्थाहरू चाहिँ हामीले अब हिस्ट्री टेकिङ भन्छौँ, त्यसमा चाहिँ उहाँहरूको विगतको बारेमा सोधेर, अहिले तत्काल उहाँहरूलाई भइरहेको लक्षणहरूको बारेमा चाहिँ सोधेर अथवा उहाँहरूको जीवनयापनमा के कस्तो परिवर्तन भएको छ त, यसले के कस्तो प्रतिकूलता लिएर आएको छ त, त्यो सबै चिजको चाहिँ लेखाजोखा गरेर एउटा चाहिँ अन्तर्वार्ताकै माध्यमबाट चाहिँ धेरै हदसम्म रोगको पहिचान अनि त्यसको चाहिँ निदान गर्न चाहिँ।
काउन्सिलिङ गरेर नै बढी कुरा थाहा हुने रहेछ होइन।
हजुर हो र हजुर
अब हामी मेरो छाती दुख्यो मुटु दुख्यो भनेर चाहिँ अस्पताल जान्छौँ होइन, डक्टरहरूले चेक गर्दा कुनै रोग देखिँदैन, तर उहाँहरू चाहिँ के पछि चाहिँ मानसिक अस्पतालमा अथवा मनोचिकित्सकहरू कहाँ पठाउँदा चाहिँ बल्ल ए यो रोग हो भन्ने थाहा हुन्छ भन्ने पनि हामीले सुनेका थियौँ।
हजुर हजुर
तपाईँहरू कहाँ स्वास्थ्य समस्या लिएर अस्पताल जानुभएको तर मानसिक समस्या देखेर तपाईँहरू कहाँ पठाएको त्यस्तो पाउनुभएको छ?
हजुर, बिल्कुल पनि यो एकदमै सान्दर्भिक छ, किनकि धेरै यस्तो चाहिँ समस्याहरू हामीले लगभग दिनानुदिन जस्तै भेटेका हुन्छौँ, जहाँमा मुख्यतः शारीरिक लक्षण लिएर आउनुभएको हुन्छ अथवा चाहिँ शारीरिक लक्षण सम्बन्धी कुनै रोग मुटु छ अथवा छातीमा केही चाहिँ लक्षण छ भने मुटु सम्बन्धी अथवा छाती सम्बन्धी केही न केही उहाँहरूले नै आफैले होइन चाहिँ केही न केही निदान गरेर आएको अवस्थाहरू हुन्छ।
हो।
र त्यसै सम्बन्धित चिकित्सककोमा जाने, जाँच गर्ने होइन चाहिँ त्यसको पहिचान गर्न खोज्ने, तर पत्ता नलागेको सबै रिपोर्टहरू नर्मल भएको तर उहाँहरूको समस्या चाहिँ यथावत नै रहने। र यो भएपछि चाहिँ अन्तिममा कतै मानसिक कारण पनि हो कि भन्ने हिसाबले रिफरल धेरै अवस्थामा चाहिँ रिफरल भएर आउने अथवा कोही चाहिँ अब यो पनि हेरौँ, यो पनि एकचोटि जाउँ भन्ने हिसाबले आउनुहुन्छ। पक्कै पनि हामीले चाहिँ मनोरोग अथवा मानसिक समस्याको कुरा गर्दै गर्दाखेरि मैले अघि नै पनि भने त्यसको चाहिँ मानसिक लक्षण मात्र हुँदैन, शारीरिक लक्षण पनि उत्तिकै हुन्छन्, जसको कारण चाहिँ मानसिक रोग अथवा चाहिँ मनोरोग हुन जान्छ। त्यसमा चाहिँ लक्षणहरू चाहिँ शारीरिक हुन्छन् जो अत्यन्तै चाहिँ तीव्र किसिमका हुन्छन् अथवा चाहिँ एउटा व्यक्तिलाई अत्यन्तै चिन्तित बनाउँछ, तर त्यसको चाहिँ पृष्ठभूमिमा चाहिँ मानसिक कारण अथवा चाहिँ मनोवैज्ञानिक कारणहरू भएका हुन्छन्। र चाहिँ कुनै पनि मानसिक बिमारीले शारीरिक लक्षण चाहिँ पैदा गर्न सक्ने सम्भावना उत्तिकै हुन्छ। त्यही भएर मानसिक स्वास्थ्यलाई पनि जहिले पनि हामीले साइडमै राखेर हेर्नुपर्ने हुन्छ।
हुन्छ डाक्टर साहब, हामी कार्यक्रमको अन्तिम समयमा आएका छौँ। अब अन्तिम चरणमा अघि यहाँले भन्नुभयो युवाहरूमा चाहिँ बढी यो समस्या देखिन्छ होइन, हजुर पनि एउटा युवा नै हो भनौँ न होइन।
हजुर,
यो समस्याबाट जोगिन चाहिँ हामी सबै नागरिकहरूले के गर्ने, अब कसरी सजगता अपनाउने अथवा हामीलाई देखिहाल्यो भने पनि के गर्ने, छोटोमा समग्रमा सबै कुरा भनिदिनुहोस्।
ओके। अब हामीले चाहिँ अब युवा अवस्थामा बढी देखिएको छ, तथ्याङ्कहरूले पनि देखाएको छ भन्दाखेरि चाहिँ एउटा त युवा अवस्थामा एउटा निदानकै मात्रा धेरै छ, उहाँहरू हस्पिटल जाने अथवा डक्टरकोमा देखाउने एउटा चेतनाको स्तरको कुरा गर्दाखेरि पनि भयो। र अर्को कुरा भनेको उहाँहरू जोखिममा पनि बढी नै हुनुहुन्छ, किनकि उहाँहरू एक्टिभ पार्ट अफ लाइफमा हुनुहुन्छ, पारिवारिक पाटो हुन्छ, आफ्नो व्यावसायिक पाटो हुन्छ, त्यो सबै चिजमा चाहिँ ब्यालेन्स गरेर हिँड्नुपर्ने अवस्थाहरू हुन्छन्। र अहिले पछिल्लो अवस्थामा नेपालको परिवेशमा त झन् अझै अब वैदेशिक रोजगारदेखि होइन आफ्नो चाहिँ अब परिवारदेखि अलग हुने अवस्थाहरू, यो अवस्थाले गर्दाखेरि पनि थप जोखिम चाहिँ भएको छ। त्यही भएर अब सबभन्दा प्रथम त जोखिम को अवस्थाहरू के के छन्, यदि हामीले त्यसलाई चाहिँ पहिचान गरेर त्यसलाई चाहिँ हामीले कम गर्न सक्छौँ भने त्यो पक्षतिर लाग्नु पर्यो। अर्को कुरा हाम्रो जीवनशैली, हामीले खानपान, हाम्रो निन्द्राको कुराहरू गर्दै गर्दाखेरि चाहिँ त्यसले पनि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ हाम्रो शारीरिक मानसिक स्वास्थ्यको हकमा चाहिँ। त्यही भएर अब अहिले चाहिँ अब खानपानको कुरा गर्दाखेरि चाहिँ होइन अब अझ दुर्व्यसनको कुराहरू अझ मैले अलिकति छुट्याएँ, दुर्व्यसनको कुराहरू पनि उत्तिकै हुन्छ युवा जमातमा। त्यसले गर्दाखेरि पनि त्यो यो दुर्व्यसनलाई अथवा चाहिँ दुर्व्यसनको चाहिँ एउटा अवस्थालाई पनि हामीले मानसिक रोग अन्तर्गतै राखेर हेर्छौँ। त्यसले गर्दाखेरि पनि एउटा थप चाहिँ जोखिम छ। त्यही भएर त्यो चिजलाई पनि हामीले चाहिँ न्यूनीकरण गर्नु जरुरी छ। त्यसै गरी अरू हामीले अपनाउने स्वास्थ्यकर जीवनशैली र हाम्रो आफ्नो मनोवैज्ञानिक चाहिँ जुन संरचना छ त्यसलाई चाहिँ कसरी लिएर जाने, हामीले पोजिटिभ एटिट्युड अथवा पोजिटिभ साइकोलोजी कसरी चाहिँ विकास गर्दै जाने, ताकि हामीलाई बरु चाहिँ व्यावहारिक कुरामा कतिपय ठाउँमा कम चाहिँ सफलता हासिल होस्, तर हाम्रो मानसिक स्वास्थ्यको हिसाबले चाहिँ हामी बढी सन्तुष्ट अथवा बढी खुसी रहने अवस्था चाहिँ आउँछ भन्ने हिसाबले पनि हामीले आफ्नो मनोविज्ञानलाई चाहिँ अब परिवर्तन गर्नुपर्ने हुन्छ।
हुन्छ, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, हजुरलाई पनि धन्यवाद, यहाँ आएर दुईवटा शब्द दुई चार शब्द राख्न पाउँदाखेरि हजुरलाई पनि धेरै धन्यवाद।
हुन्छ, हस्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।